साताको पहिलो दिन आइतबार शेयर बजार परिसूचक नेप्सेमा उछाल आएको छ। नेप्से 42.61 अङ्कले उकालो लाग्दा 1 अर्ब 33 करोड बढीको कारोबार भयो। सेन्सेटिभ इन्डेक्स 3.20 प्रतिशतले बढेर 272.73 बिन्दुमा पुगेको छ। 179 कम्पनीको 15,907 पटकको कारोबारमा 1 अर्ब 33 करोड 57 लाख 47 हजार रुपियाँ बराबरको 37 लाख 31 हजार किता सेयर खरिद बिक्री भएको छ। आइतबार Nepal insurance, Premier insurance, Mero micro finance, Siddhartha insurance, Surya life insurance लगायतका कम्पनीहरूमा सकारात्मक सर्किट लागेको हो। सर्किट लागेका कम्पनीहरूमध्ये अधिकांश निर्जीवन बीमा र लघुवित्त कम्पनीहरू रहेका छन्। बजारमा तरलता सहज हुँदै गएसँगै शेयर बजारले सकारात्मक गति लिएको छ। बजारमा लगानी योग्य पुँजी बढी हुँदा ब्याजदर घट्ने लगानीकर्ताहरूले अपेक्षा गरेका छन्। यसको कारणले बजार सकारात्मक दिशातर्फ अगाडि बढेको छ। वित्तीय क्षेत्रमा लगानी योग्य पुँजी सहज हुन थालेपछि बैंकरहरूले पनि मार्जिन कर्जा लिन लगानीकर्ताहरू समक्ष कर्मचारी खटाउन थालेका छन्। बजारले गति लिन थालेपछि लगानीकर्ताहरू पनि कर्जा लिन तयार भएको देखिन्छन्। केही लगानीकर्ताहरूले कर्जा लिएर लगानी पनि गरिसकेका छन्। यसले बजारमा कारोबार रकम बढाउन टेवा पुगेको छ। आइतबार कारोबारमा आएका सबै उपसमूहको परिसूचक बढ्दा निर्जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 8.17% बढेको छ। लघुवित्त र जीवन बीमा उपसमूहको परिसूचक यस दिन 6.5% भन्दा बढीले बढेको छ। सर्वाधिक कारोबार हुने कम्पनीहरूको सूचीमा शीर्ष स्थानमा नेपाल लाइफ इन्सुरेन्स रहेको छ। सो कम्पनीको यस दिन 5 करोड 88 लाख भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी यस दिन ग्रामीण विकास लघुवित्त र एनआइसी एसियाको कारोबार रकम 4 करोड नागेको छ। शिवम सिमेन्ट्स, डिप्रोक्स लघुवित्त, फर्स्ट माइक्रो फाइनेन्स र नेपाल बैङ्कको 3 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ।